नमस्कारम। हामी योग सिक्दैछौँ र आज दोस्रो दिन हो। आज म तपाईहरूलाई सिकाउनेवाला छु कि हाम्रो योग गर्दाखेरि तीनटा कुराहरूलाई एकदमै विचार गर्नुपर्ने हुन्छ। एक, स्थिर बस्ने र एकदमै सिधा बस्ने, तनावमुक्त आसनमा बस्ने। दोस्रो, श्वासको गति र तेस्रो, एकदमै स्थिर मन। हामी यो तीनटा कुराहरूको बारेमा जान्नेछौँ। र प्रथम कुरा स्थिरम सुखम आसनम, सिधा बस्ने र एकदमै तनावमुक्त आसनमा बस्ने। यदि कोही नराम्रो आसनमा या तनावको आसनमा बसिरहेको छ भने तपाईले उसलाई त्यो आसनको बारेमा बताएर कसरी ऊ स्थिर आसनमा बस्न सक्छ त्यो बताइदिन सक्नुहुन्छ। आसनको अलग अलग प्रकार हुन्छ, बस्ने आसनको। र अर्को श्वासको गति र स्थिर मन। मन स्थिर कसरी हुन्छ? यदि तपाईलाई स्थिर मनको आवश्यकता छ भने तपाईले मनको विज्ञानलाई बुझ्नु जरुरी छ। योगमा हामी प्राण, मन र शरीर यी तीन कुराहरू एक दोस्रोसँग कनेक्ट छ भनेर हामी बुझ्ने गर्छौँ। मन, शरीर, प्राण, प्राण, शरीर, मन, शरीर, मन, प्राण एक अर्कासँग एकदमै कनेक्ट छन्। र यदि तपाईलाई कसैले रिसा भनौँ, कसरी रिसाउनुहुन्छ? कारण केही छैन। यदि तपाईलाई कुनै जोसको काम चाहिएको छ भने श्वासको गतिलाई तेज गर्नुहोस्। यदि कोही रिसाइरहेको छ भने तपाईले विचार गर्न सक्नुहुन्छ कि उसको श्वासको गति तेज भइरहेको हुन्छ। यदि कोही कुद्दैछ अथवा कुनै काम गर्दैछ, तीव्र काम गर्दैछ भने उसको पनि श्वासको गति तेज हुन्छ। र यदि कोही पहाडको शिखरमा गएर हेर्दैछ खुल्ला आकाशमा, यदि कोही तलाउको छेउमा बसिरहेको छ, पोखरीको छेउमा बसिरहेको छ र एकदमै शान्त स्थानमा बसिरहेको छ भने उसको श्वास पनि एकदमै छोटो भएको हुन्छ, एकदमै शान्त भएको हुन्छ। अब मनलाई शान्त गर्ने कुरामा यो कसरी कनेक्ट? मनलाई शान्त गर्नको लागि शरीरलाई शान्त गर्नुपर्छ या प्राणलाई शान्त गर्नुपर्छ? प्राण यानि श्वास, श्वास बिना प्राण हुँदैन। श्वास यानि प्राण, प्राण यानि श्वास। र यदि तपाईँ श्वासको गतिलाई तेज गराउनुहुन्छ भने जोस आउँछ र यदि श्वासको गतिलाई कम गराउनुहुन्छ भने मन शान्त हुन्छ। यदि तपाईलाई आफ्नो मन शान्त गराउनु छ भने तेज तेज सास लिन सक्नुहुन्छ। किन? तेज सासले त जोस आउँछ। यदि श्वास तेज भयो भने उसले जब सासलाई रोक्छ तब त्यो सास त्यति नै शान्त हुन्छ। त्यसैले हामी प्राणायाम गर्दाखेरि कपालभाती प्राणायाममा श्वास तेज गर्ने गर्छौँ। कपालभाती प्राणायाम हामी यत्तिकै जोस ल्याउनको लागि या कुनै उत्साह पैदा गर्नको लागि त हामी गर्दैनौँ। मन शान्त गर्नको लागि, स्थिर गर्नको लागि प्राणायाम गर्ने गरिन्छ। श्वासको गतिलाई एकदमै ढिलो गर्ने गरिन्छ। र यदि तपाईलाई कसैले सूर्यास्तपछि बेलुका कपालभाती प्राणायाम गर भन्यो भने गलत। किन? सूर्यास्तपछि कुनै श्वास तेज हुने काम गर्नु हुँदैन योगिक विज्ञानमा। यदि तपाईले यसको मतलब सूर्यास्तपछि अनुलोम विलोम प्राणायाम या अरू कुनै प्राणायाम गर्नु हुँदैन, सकिन्छ। किन? त्यो लाइट छ, श्वासलाई एकदमै शान्त बनाउँछ र शान्त भए पछाडि हाम्रो मन पनि शान्त हुने गर्छ। तर हामीलाई सूर्यास्त पछाडि अक्सिजनको मात्रा कम चाहिन्छ, त्यसैले हामी बेलुका प्राणायाम गर्दैनौँ, बिहान प्राणायाम गर्ने सल्लाह दिन्छौँ, गर्ने गर्छौँ। र सूर्यास्त पछाडि अक्सिजनको मात्रा आफसे आफ कम हुँदै जान्छ। प्रकृतिले अगाडि नै यसको व्यवस्था गरेको छ। र आदतवश हामीले जतिखेर पाए त्यतिखेर प्राणायाम गर्दै बस्नु हुँदैन। मनलाई शान्त गर्नको लागि सिधा बस्नुहोस्, श्वासमा ध्यान केन्द्रित गर्नुहोस् र श्वास एकदमै ढिलो गर्नुहोस्, छोटो गर्नुहोस्, श्वासको गति ज्यादा तेज नगराउनुहोस्। यसले के हुन्छ? मन शान्त हुन्छ। योगको मतलब शरीरलाई बटार्नु मात्रै होइन। योगको मतलब शरीरलाई बटार्नु मात्रै नभएर शरीरलाई बुझ्नु पनि हो। म तपाईहरुलाई स्टेप बाई स्टेप 1% पनि बेनिफिट दिने कुरा छ भने तपाईहरुलाई बताउँदै जानेछु। आज दोस्रो दिन र अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। धन्यवाद।